तर यसपालिको चाहिँ सुरक्षा योजनामा पनि हामी केन्द्रित भएर जति फरार भइरहेछ, कैदीबन्दीहरू फरार भइरहेछ, नेपाल प्रहरीकै लुटेका हतियारहरू पनि अझै पनि फिर्ता आउन सकेको अवस्था छैन।
हजुर। हजुर।
यसले चाहिँ गलत मान्छेको हातमा चाहिँ यो हतियार पुग्यो भने चाहिँ यसले समाजमा थप सुरक्षा चुनौती पनि हुनसक्छ।
चुनौती।
यो सम्बन्धमा चाहिँ अब नेपाल सरकारले पनि अब यो असोजभरि त हतियार फिर्ता ल्याउनेलाई सम्मानैसहित गर्ने भन्ने कुराहरू छ।
हजुर।
एकदम राम्रो अपर्च्युनिटी छ। कसैले चाहिँ जानी जानी नभएर लय लयमा साथीभाइको लय लयमा आन्दोलनमा गएको थियो, हतियार भेटेर लया पनि हुनसक्छ। उहाँहरूको लागि चाहिँ यो मौका पनि हो। उहाँहरूले बेलैमा आएर बुझाउनु भयो भने उहाँहरू सम्मानित पनि हुन सक्नुहुन्छ।
हजुर।
निश्चित यो टाइम सिद्धिएपछि चाहिँ फेरि सिसिटिभीदेखि लिएर पुलिसको नि अब विभिन्न संयन्त्र मार्फत यो मोनिटर भइरहेछ।
हजुर।
फेरि समयपछिको उसमा चाहिँ कानुनी कारवाही भोग्नुपर्ने हुँदा स्थानीय जनताहरूले पनि अब अहिले धेरै कैदीबन्दी फरार भएको हिसाबले, हात हतियार बाहिर भएको हिसाबले कुनै शङ्कास्पद गतिविधि भयो भने, जस्तो नयाँ मान्छेहरू आयो, कुनै हात हतियार जस्तो बोकिया जस्तो लाग्यो अथवा कैदीबन्दी हुनसक्छ भन्ने भयो भने नजिकको प्रहरी कार्यालयमा खबर गर्ने, भएन भने पनि सम्भव भएन पनि त्यहाँ अहिले त जनप्रतिनिधिहरू हुनुहुन्छ, समन्वय गरेर उहाँहरूले सहयोग गरिदिनु भयो भने सुरक्षाको लागि उहाँहरूलाई पनि राम्रो, हामीलाई पनि सजिलो हुन्थ्यो भन्ने अनुरोध पनि गर्न चाहन्छु।
हजुर। राम्रो। जस्तै चाडपर्वमा चाहिँ ती कैदीबन्दीहरूले नै दसैँ तिहार मनाएर चाहिँ फर्किने हो कि भनेर बस्नु भएको छ भने उहाँको घर परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब कैदीबन्दी फरार भएको सम्बन्धमा चाहिँ अब घरको मान्छेले, सबै समाजकै सबै मान्छेले चाहिँ उहाँहरूलाई चाहिँ यो यसरी फरार भएको हो भन्ने कुरा त सबैले जानकारी छ।
हजुर।
अब पछिल्लो समयमा काभ्रेकै घटनामा एकजना फरारले गएर फेरि श्रीमती नै मारेर फेरि आएको कुरा नै आयो। एक ठाउँमा बलात्कार प्रयास भएको पनि देखियो। सबैले त्यही गर्ला भन्ने त छैन, तर सुरक्षाको दृष्टिकोणले उहाँहरू संवेदनशील हुनुहुन्छ। घरकै परिवारकै पनि आफ्नै श्रीमतीमाथि अट्याक गर्नेले अरू गर्न सक्छ नि त।
हजुर।
यो कुरामा संवेदनशील भएर दसैँ तिहार मनाउने भनेको भोलि उहाँले कानुनी कारवाही भोगी निश्चित समयपछि सुध्रेर आउनुभयो भने त पाइ नै हाल्छ।
हजुर।
तर अहिले फरारकै भएको अवस्थामा समाजलाई नै त्रासमा राखेर परिवारै पनि यसले के गर्ला कि भन्ने त्रासमा बसेर त चाडपर्व मनाउन राम्रो नहोला जस्तो मलाई लाग्छ।
जस्तै अहिले हामीले हतियारको कुराकानी गरेका थियौँ, असोज महिनाभरि चाहिँ फिर्ता ल्यायो भने उसले सम्मान पनि पाउँछ होइन, त्यसपछि ल्याएन भने चाहिँ कस्तो कारवाही होला त?
हजुर। अब त्यो पछि त कानुन बमोजिम, प्रचलित कानुन बमोजिम जे कारवाही हुने भयो उहाँहरूले कारवाही हुन्छ।
हजुर।
त्यसमा चाहिँ अब अहिले चाहिँ सबै मान्छेले गलत इन्टेन्सनले नलगाए पनि हुनसक्छ नि त।
हजुर।
अब तर गलत मान्छेको हातमा एउटा हतियार पुग्यो भने त्यसले समाजको लागि ठुलो त्रासको वातावरण हुनसक्छ। त्यस समाजको हरेक मान्छे जस्तो यातायात व्यवसायहरू हुनुहुन्छ, अब दसैँको बेलामा धेरै यात्रा हुन्छ, पोकामा आफ्नो गाडीमा हालेको सामानमा हात हतियार पो छ कि, लागु औषध छ कि, यो फरार मान्छे पो हो कि।
हजुर। हजुर।
अहिले त धेरै जस्तो त गाउँलेलाई त थाहा छ नि, यो मान्छे चाहिँ फरार हो, यो चाहिँ यसरी केसमा थियो भन्ने त गाउँलेलाई थाहा हुन्छ, त्यही भएर छिमेकीलाई थाहा हुन्छ।
छिमेकीलाई।
त्यही भएर सबैले चाहिँ सहयोग गरिदिनु पर्यो भन्ने अनुरोध गर्न चाहन्छु।
हजुर। कुन ठाउँमा?
यो हाम्रो ढिकुरेमा छ, यो चाहिँ के भन्छ
हजुर। हामी यतिखेरको।
गुर्जे भन्ज्याङमा छ, खरानीटारमा छ, भट्टार बस पार्क, ढुङ्गे, ढिकुरे र कोलपटार गरी छ ठाउँमा चाहिँ हाम्रै स्थापना गरेको छौँ अस्ति घटस्थापनादेखि नै।
हजुर। हजुर, के के गर्ने हो त्यस यात्रु सहायता कक्षले चाहिँ?
यात्रु सहायता कक्षाले चाहिँ विशेष गरी दसैँको बेलामा बढी भाडा लिने, सिट सङ्ख्याभन्दा धेरै चढाउने अनि यात्रुलाई यता तान्ने उता तान्ने हुन्छ नि, त्यो खालको समस्या, अथवा कसैको गाडीहरू कहाँ जाने बारे नलेज नहुन सक्छ।
हजुर। हजुर।
गाउँको मान्छेलाई कुन गाडीले कति कहाँ लाने त्योहरू पनि नलेज नहुन सक्छ। अरू खालको समस्या, चोरी लुटपाटको घटनाहरू, मेरो पाकेट मार्यो के भए पनि, अरू महिला हिंसा, अरू केही हिंसा भए पनि त्यहाँ मार्फत सेवा लिन सकिन्छ।
हजुर।
पछिल्लो समयमा सामुदायिक प्रहरीकै माध्यमबाट हामी गइरहेकै छौँ समाजमा विभिन्न खालको कार्यक्रमहरू गरेर।
हजुर।
जस्तो पहिला म कडारी बस्दाखेरि चाहिँ एउटा हामीले सडक नाटक जस्तो पनि कचहरी नाटक पनि गरेका थियौँ। पछिल्लो समयमा चाहिँ म धेरै जस्तो समय फेरि यस्तो बाहिर पुलिसिङ गर्न पाइएन, अरू जस्तो सिआइबी जस्तो युनिटहरूमा बसिया भएर।
हजुर।
प्रहरीले जनतासँग धेरै समितिहरू त हजुरहरू आउनुहुन्छ होइन, त्यो कुराहरू मात्र कम्प्लिटली कार्यान्वयन भयो भने पनि राम्रै रिजल्ट आउँछ जस्तो लाग्छ मलाई चाहिँ। प्रहरीको प्रतिनिधि भनेको जस्तो यहाँ जिल्लाको प्रमुख एसपी साहब अथवा डिएसपी इन्सपेक्टर मात्र जहाँ पनि पुग्ने कुरा पनि भएन।
हजुर।
जवानै भए पनि नेपाल प्रहरीको प्रतिनिधि उही हुने पनि।
हजुर।
नेपाल प्रहरीको प्रतिनिधिको हिसाबले नेपाल प्रहरीको अनुहारै
के घटना भयो भने सरकारै प्रहरी।
सरकारै प्रहरी जस्तो देखिन्छ होइन, हो पनि एक हिसाबले रेस्पोन्सिबल हुनै पर्यो।
हजुर। हजुर।
त्यही भएर जनतासँग गर्ने व्यवहार चाहिँ शिष्ट सभ्य हुनु पर्यो। सबैभन्दा पहिला आफ्नो जवाबदेही भएर भोलि मैले यो किन गरेँ भन्दा जवाबदेही भयो भने त्यो राम्रै हुन्छ।
हजुर। हजुर।
अब जस्तो हाम्रो परम्परादेखि चलिआएको पूजापाठ, अब यो बेलामा हाम्रो खानपान पनि राम्रै हुन्छ, त्यो खानपानमा पनि अलिकति विशेष ध्यान दिनु पर्यो।
हजुर।
त्योभन्दा यो गलत चाहिँ हाम्रो जस्तो यो चाडपर्व भनेपछि मद्यपान जुवा तासतिर लाग्ने पनि देखिन्छ, त्यो कुराहरूमा चाहिँ लाग्नु भएन।
हजुर।
लागिहाल्यो भने फेरि हामीलाई खबर आयो भने फेरि कानुनी कारवाही गर्न हामी बाध्य हुनेछौँ। दसैँको तिहारको जुन माहौलमा त्यो कानुनी कारवाहीमा पर्नु भनेको राम्रो पनि हुँदैन उहाँहरूलाई, उहाँहरूको परिवारलाई, समाजलाई पनि। त्यही भएर आफै सचेत भएर सबैले आफै जिम्मेवार भएर सभ्य भएर चाडपर्व मनाउनु भए राम्रो हुन्छ भन्न चाहन्छु।
हजुर। अहिले त झन् विषम परिस्थिति पनि छ, यस्तो बेलामा चाहिँ अझै।
हजुर हजुर। यस्तो बेलामा चाहिँ अलिक सचेत हुनु पर्यो। नयाँ खालको मान्छेहरू गाउँघरमा देखियो भने, जस्तो गाउँघरमा त सबै मान्छे चिनेकै हुन्छ, अघि नै भनिहालेँ मैले, परिवारलाई छिमेकीलाई त फरारै भएको पनि थाहा हुन्छ।
हजुर।
यसले चाहिँ चाडपर्व मनाएर जाओस् भन्ने खालको मेन्टालिटी बनाउनुभन्दा बेलैमा प्रहरीलाई खबर गरेर सहयोग गर्नुभयो भने उहाँहरूकै सुरक्षाको लागि नै राम्रो हुन्छ भन्न चाहन्छु।
जस्तै कसैले हात हतियार ल्याएको देखियो, थाहा पायो भने पनि त खबर।
हजुर, अघि नै मैले भनिहालेँ, असोज महिनाभरि त कसैले त्यो अस्ति दुर्घटनावश आफ्नोमा कुनै हतियार ल्याएको रहेछ भने पनि फिर्ता दिन सक्नुभयो, नेपाल सरकारले सम्मान पनि गर्ने भयो त्यसको लागि।
हजुर।
त्यसको लागि चाहिँ कसैले गलत प्रवृत्तिको ल्याएको भए, छरछिमेकीमा देखेको भए नेपाल पुलिसलाई खबर गरेर उहाँहरूले सहयोग गर्नु पर्यो भन्न चाहन्छु।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा विजयादशमी।